नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। सेरा दरबारको क्षेत्रफल छ 164 रोपनी, गिरिबन्धु टी स्टेटको क्षेत्रफल छ 343 बिघा 19 कट्ठा। बिघालाई रोपनीमा कन्भर्ट गर्दा गिरिबन्धुको क्षेत्रफल हुन्छ 4579 रोपनी। तराजुको एउटा पल्लामा छ 164 रोपनी, अर्को पल्लामा छ 4579 रोपनी। हिजो नेपाल पत्रकार महासंघका पदाधिकारीहरूसँगको भेटमा प्रचण्डको नाम नलिई प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएछ, मेरो छलछाम र लुकाएर गर्ने बानी छैन, मेरो पेट सेरा दरबार पचाउने जतिको ठुलो छैन र मेरो त्यहाँ कुनै रुचि छैन। प्रधानमन्त्रीको यो भनाइबाट सजिलै बुझ्न सकिन्छ कि सेरा दरबारको 164 रोपनी जमिन पचाउने पेट उहाँको छैन, तर प्रचण्डको छ। अब प्रश्न उठ्छ, प्रधानमन्त्री ओलीको पेट चाहिँ कत्रो छ त? यसको जवाफ हो, उहाँको पेट 4579 रोपनी जमिन पचाउन सक्ने जतिको छ। अधिवक्ता ओमप्रकाश अर्याल सहितको टिमले सर्वोच्चमा रिट दायर नगरेको भए र अदालतले पनि प्रधानमन्त्री ओलीले गिरिबन्धु टु स्टेटको जमिन मासेर दीपक मल्होत्राको प्लटिङ गर्ने चाहनामा रोक नलगाइदिएको भए अहिले त्यहाँ चिया बगान होइन, जमिनका टुक्रा बिक्रीमा चढिसकेका हुने थिए। व्यवसायी दीपक मल्होत्राले त्यहाँको जमिन खरिद गर्न बैना दिइसकेका थिए भनेर अन्तर्वार्ता नै दिइसकेका छन्। तत्कालीन भूमि सुधार मन्त्री पद्मा अर्यालले मल्होत्राकै अपार्टमेन्टमा केही समय बसेको भनेर स्वीकार पनि गरिसकेका छन्। अब हाम्रा माननीय सम्माननीयहरूको दाबी कतिसम्म अनौठो छ भने प्रचण्ड भन्नुहुन्छ माओवादी एक नम्बरको पार्टी बन्यो भने गिरिबन्धुको फाइल खुल्छ, जबकि अदालतले नै गिरिबन्धुको फाइल बन्द गरिसकेको छ। अनि हदबन्दी छुट पाएकाहरूलाई फाइदा पुग्ने गरी भूमि सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयक संसदमा लैजाँदा प्रधानमन्त्रीमा केपी ओली नै हुनुहुन्थ्यो अनि प्रचण्ड तत्कालीन नेकपाको को पाइलट हुनुहुन्थ्यो। त्यस्तो गलत नियतले लगिएको विधेयकलाई प्रचण्ड आफैले टेबल ठोकेर पास पनि गर्नुभयो। अहिले आएर जनता उल्लु बनाउने गरी उहाँ आफै भन्नुहुन्छ माओवादी एक नम्बरमा आयो भने गिरिबन्धुको फाइल खोल्छु। यहाँ सबैले औकात अनुसारको पेटको क्षेत्रफल बढाएकै छन्, सरकारी जमिनको क्षेत्रफल घटाएकै छन्। दर्शकबिन, प्रधानमन्त्रीले गिरिबन्धुको जमिनमा आँखा लगाउनु भएकै हो। ललिता निवासको जमिनबाट 8 आना जमिन विष्णु पौडेलले लिनु भएकै हो। सर्दु जलाधार क्षेत्रको जमिन बेचेर खाने प्रबन्ध अग्निप्रसाद सापकोटाले मिलाउनु भएकै हो। अलि चान्चुन नेता कार्यकर्ताले कैलालीको जग्गा पनि बेचेर खाएकै हुन्। बाल सङ्गठनको जमिन गैरकानुनी ढङ्गले भाडामा लगाउने काम गणेशमानका सन्तानहरूले गरेकै हुन्। खोज्दै जाने हो भने यहाँ कोही पनि जोगिनेवाला छैनन्। तर अहिले एमाले काङ्ग्रेस जोडिएका काण्डहरूको खोजी हुँदैन। भोलि माओवादी सरकारमा गयो भने उसका काण्डहरूको पनि खोजी हुँदैन। नेपाल स्काउटको जमिनमा काङ्ग्रेसका नेता हालका ऊर्जा मन्त्री दीपक खड्काको कम्पनीले खाएको कुरामा प्रधानमन्त्री ओली अस्तिसम्म प्रचण्ड प्रधानमन्त्री रहँदासम्म के भन्नुहुन्थ्यो, यो सुन्नुहोस् त।
लैनचौरको स्काउटको जमिन कार्यालय अदालतले हटाइसक्यो, हट्नुपर्छ भनिसक्यो। सरकार तपाईँहरूको छ, आफ्नो सरकार छ, पाखुरा देखाएर बलजफ्ती गैर कानुनी ढङ्गले कब्जा गरेर बसेको छ कि छैन? गठबन्धनले आफ्नो पक्षका मान्छेहरूलाई कसरी प्रोटेक्सन गरेको छ? एउटा ठेकदारले कब्जा गरेर बसेको छ भनेर सुन्छु, हो कि होइन? म सम्माननीय प्रधानमन्त्रीज्यूसँग यसको जवाब चाहन्छु।
दर्शकहरू, अब अहिले ओली आफै प्रधानमन्त्री हुनुहुन्छ। ऊर्जा मन्त्री दीपक खड्का नेता नभएर काण्डै काण्डका पुञ्जका रूपमा उदाउनु भएको छ। दीपक खड्का भन्नु र काण्ड भन्नु एकै भएको छ। जनस्तरबाटै उहाँलाई मन्त्रीमण्डलबाट किक आउट गर्नुपर्छ भनेर आवाज उठेको छ। तर खड्काका तमाम हरकतलाई प्रधानमन्त्री ओली आफै संरक्षण गरेर बसिरहनु भएको छ। प्रधानमन्त्रीज्यू, यो बेला काङ्ग्रेसकै गृहमन्त्री, काङ्ग्रेसकै स्वास्थ्य मन्त्री वा मन्त्रीमण्डलमा रहेका कुनै पनि मन्त्रीलाई हटाउनुपर्छ भनेर कसैले भनेको छ र? अरूका बारेमा यो हदमा विवाद भएकै छैन, हटाउनुपर्छ भनिएको छैन। तर खड्काबारे यति धेरै प्रश्न उठेपछि यस्ता विवादित पात्रबारे तपाईँले पुनर्विचार गरेर जनतामा सरकारप्रति सकारात्मक सन्देश दिने दायित्व तपाईँको हो कि होइन त? हिजो आफै जुन कुराको विरोध गर्नुहुन्थ्यो आज त्यही कुराको संरक्षक भएर बसिदिनु भएको छ। तपाईँको आदर्शवाला भाषण र कपटपूर्ण व्यवहारबीच तालमेल मिलेन प्रधानमन्त्रीज्यू। यो कुरा स्वयं तपाईँसम्म पुग्ला नपुग्ला थाहा छैन। सुन्ने तपाईँका शुभचिन्तकहरूलाई हाम्रा कुराले रिसै उठ्ला, तर के हामीले भनेका यी कुरा पूर्वाग्रही एकहोरो आलोचना हो भनेर आजका दिनमा कसैले पुष्टि गर्न सक्छ र?
सरकारी जमिन मासेर धनाढ्यहरूलाई नै पोस्ने प्रधानमन्त्री ओलीको मिसन गिरिबन्धु काण्डपछि सेलायो भनेर अर्थ लगाइयो भने त्यो अर्को भुल हुन सक्छ दर्शकबिन। किनभने अहिले प्रधानमन्त्री ओलीले भूमि सम्बन्धी ऐनमा फेरि अध्यादेश मार्फत संशोधन गर्न खोज्नु भएको छ। अध्यादेश राष्ट्रपति कार्यालयमा पुगिसकेको छ, तर राष्ट्रपति पौडेलले अरू अध्यादेश स्वीकृत गरेर भूमि सम्बन्धी अध्यादेशमा रोक लगाएको खबरहरू बाहिरिएका छन्। सरकारी वा सार्वजनिक जग्गाका रूपमा नापजाँच भइसकेका गौचर, हाट घाट, बजार वा वन क्षेत्रमा घर टहरा बनाएर बस्नेहरूलाई त्यहाँको जमिन बाँडिदिने कुरा अध्यादेशमा छ। प्रधानमन्त्री ओलीले चाहे झैँ यो अध्यादेश जारी भयो भने बुझ्नुहोस्, सार्वजनिक सरकारी जमिन जति सबैमा एमाले कार्यकर्ताका घर बन्नेछन्। सरकारी जमिन जति सबै उहाँले कार्यकर्तामा बाँडिदिनुहुनेछ। संसदमा ताला लगाएर अध्यादेश मार्फत देश चलाउन पाइँदैन भनेर पहिले पहिले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले विज्ञप्ति निकाल्नुहुन्थ्यो। अहिले एमालेका अध्यक्षसँग मिलेर देउवाको हरकत पनि ठ्याक्कै यस्तै भएको छ। योभन्दा दुर्भाग्य अर्को के होला त? आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको अर्को श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता निरन्तर खोजिरहेका छौँ। आजको कार्यक्रममा गुणस्तरको मामिलामा नेपालको नम्बर 1 नै मानिएको काठमाडौँ विश्वविद्यालयभित्रको बेथितिबारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ। यो विश्वविद्यालय माओवादीको लाल किल्लामा परिणत भएको छ। दर्शकबिन, उपकुलपति भोला थापाका अनियमित धन्दाका अनेकन प्रमाणहरू हामीले फेला पारेका छौँ। तथ्य र प्रमाणसहित विश्वविद्यालयमा देखिएको बेथितिबारेको विशेष अनि विशेष रिपोर्ट आजको कार्यक्रममा यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। र त्यस्तै शिक्षकको कुटाइका कारण युकेजीमा पढ्ने एक बालकको आँखा नै फुटेको छ। यो गम्भीर घटना पश्चिम नवलपरासीको प्रतापपुरमा रहेको एच पाठशाला नामको एउटा विद्यालयको हो र प्रहरीमा जाहेरी परेपछि शिक्षक नै फरार छिन्। यो विषयको पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ र यस विषयको गम्भीरतापूर्वक जवाफ पनि लिनेछौँ। र युरोप पठाउने भन्दै कन्सल्टेन्सीले युएईमा कार्यालय खोलेर ठगी गरेको प्रसङ्गबारेको रिपोर्ट देखाउनेछौँ। यसअघि हामीले यो विषय समय अभावले प्रस्तुत गर्न सकेका थिएनौँ। यसअघिको एपिसोडमा आज यो विषय कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष गुनासो पनि सुन्नेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, तपाईँका कुनै पनि गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा भए पनि तपाईँका आफ्ना समस्या र गुनासा सुनाउनको लागि यी माध्यममा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस्, ढिलो नगरिकन आजको कार्यक्रम सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, कानुन बनाउने थलो संसद चाहिँ बन्द राख्ने अनि अध्यादेशबाट नयाँ नयाँ कानुन जारी गर्ने सरकारको अहिलेको शैली ठिक छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 06% तालीमा र 94%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् अध्यादेशबाट नयाँ नयाँ कानुन जारी गर्ने सरकारको अहिलेको शैली ठिक छैन भन्नेमा सर्वाधिक मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। सरकारी जमिनहरू आफू खुसी बाँड्न मिल्ने गरी सरकारले तयार पारेको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशलाई राष्ट्रपति रामचन्द्र पौडेलले रोक्नुलाई ठिकै मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा नेपाली काङ्ग्रेसको कोटाबाट डाक्टर भोला थापा 2077मा नियुक्त भएका थिए। आउँदो माघ 5 गते उपकुलपतिका रूपमा थापाको 4 वर्षीय अवधि पुरा हुँदैछ। गुणस्तरको मामिलामा काठमाडौँ विश्वविद्यालयलाई नेपालकै नम्बर 1 मानिन्छ, तर थापाको 4 वर्षीय कार्यकालले विश्वविद्यालयको यो शाखलाई धुलोमा मिसाइदिएको छ। थापाले विश्वविद्यालयलाई कसरी विसङ्गतिको रसातलमा पुर्याए, कसरी नेता र धनाढ्यहरूको सेवामा दुरुपयोग गरे भन्ने विषयमा आज हामी विशेष रिपोर्ट प्रसारण गर्दैछौँ। प्राप्त भएका तथ्य र आधारहरू समेटेर टिभी जर्नलिस्ट ध्रुव रिजालले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ विश्वविद्यालयमा नेपाली कंग्रेसको कोटाबाट उपकुलपतिमा नियुक्त भएका डाक्टर भोला थापाको 4 वर्षे कार्यकाल विवाद र अनियमित क्रियाकलापबाट गुज्रेको पाइएको छ। विश्वविद्यालय स्रोतले दिएको जानकारी अनुसार उपकुलपति थापाले यो 4 वर्षलाई नेताहरूको चाकडी, आफ्नाहरूलाई नियुक्ति, अनियमित सम्बन्ध, धनाढ्यहरूको सेवा, विश्वविद्यालयलाई राजनैतिक थलो, ठिकठाक चलेको संस्थालाई धराशायी बनाउने आदि काममा दुरुपयोग गरेका छन्। थापाबाट सम्पादन भएका अनियमित कार्यहरूको सूची निकै लामो छ। यसलाई बुदागत रूपमै प्रश्न पार्ने प्रयास गर्दैछौँ। विश्वविद्यालयको नाममा आएको पैसाबाट व्यक्तिको नाममा अक्षय कोष। काठमाडौँ विश्वविद्यालयमा रहेका केही अक्षय कोषहरू व्यक्तिका नाममा सूचीकृत छन्। ती मध्येका केही यी हुन्: Professor doctor Maheshnath Parajuli endowment scholarship fund, professor doctor Vivek Baral endowment fund, doctor Bipin Adhikari endowment scholarship fund. यी अक्षय कोषको नाम हेर्दा लाग्न सक्छ यस्तो कोष स्थापना गर्न विश्वविद्यालयका यी विद्वानहरू आफैले दान दिएका हुन्, तर तथ्य ठिक उल्टो छ। अक्षय कोषमा नाम भएका व्यक्ति महेशनाथ पराजुली स्कुल अफ एजुकेसनका डिन, विवेक बराल केयु कार्यकारी परिषदका सदस्य र विपिन अधिकारी स्कुल अफ लका डिन हुन्। केयुको नियमानुसार तिनै व्यक्ति पदाधिकारी हुन्। विश्वविद्यालयको कार्यकारी परिषदले एउटा निर्णय गरेको थियो, जसमा भनिएको थियो नीति तथा नेतृत्वदायी पदहरूमा विभागीय प्रमुख र प्रशासनतर्फ महाशाखाका प्रमुखहरूलाई समेत समावेश गर्ने र पदाधिकारीहरूले पाउने सुविधा निजलाई पनि दिने, तर निजले अन्य क्षेत्रमा संलग्न रहे बापतको पारिश्रमिक लिन नपाउने पनि निर्णय गरियो। निर्णयको माइनुट नै हेर्नुहोस्। अन्य क्षेत्रमा संलग्न रहे बापत प्राप्त हुने पारिश्रमिक पदाधिकारीले नपाउने भन्नुको अर्थ त्यो पारिश्रमिक विश्वविद्यालयकै हुने भन्ने हो। जब प्राध्यापकहरू कुनै प्रोजेक्टमा उल्लेख भए अनुसार प्रिन्सिपल इन्भेस्टिगेटर अथवा प्रोजेक्ट ल्याउने व्यक्ति वा अन्य सदस्य भएर पाउने तलब भत्ता वा पारिश्रमिक लिन पाउँदैनन्। यसरी प्राप्त हुने रकम स्वत विश्वविद्यालयको कोषमा दाखिला हुनुपर्छ। यसरी विश्वविद्यालयको कोषमा जानुपर्ने रकमलाई उपकुलपति थापाले व्यक्ति विशेषको नाममा अक्षय कोष खडा गर्ने अनुमति दिए र रकमान्तर गरी त्यसरी खडा गरिएका कोषमा रकम राख्ने निर्णय गरिदिए। यी अक्षय कोषहरू विश्वविद्यालयको आधिकारिक सूचीमा सूचीकृत पनि भइसकेका छन्, जसको विवरण यो हेर्नुहोस्। यी तीन अक्षय कोष मध्ये डाक्टर विकास अधिकारीको नामबाट खडा गरिएको अक्षय कोषमा अधिकारीको दान नभएर प्रोजेक्ट विशेष सम्पन्न भएपछि बाँकी भएको रकम र ओभरहेडको रकम थियो। यसरी बचत भएको र ओभरहेड रकमबाट व्यक्ति विशेषको नाममा अक्षय कोष खडा गर्ने र गराउने काममा उपकुलपति थापाको प्रत्यक्ष भूमिका पाइएको छ। डाक्टर विकास अधिकारीले 2080 साउन 15मा ओभरहेड रकमको ब्याजबाट centre for environmental safeguard and occupational safety CESOS सञ्चालनको अनुमति माग्दै उपकुलपति थापालाई निवेदन दिएका थिए, जसलाई थापाले प्रोजेक्टको कामबाट बचत भएको रकममा 2 करोड थपेर अक्षय कोष स्थापना गर्ने प्रक्रिया अघि बढाइदिन्छन्। त्यो बेला अधिकारीले उपकुलपतिलाई दिएको निवेदन समेत हेर्नुहोस्। अक्षय कोष सम्बन्धी यो मामिला विवादमा परेपछि विश्वविद्यालयको वेबसाइटमा राखिएको विकास अधिकारी इन्डाउमेन्ट फन्ड सम्बन्धी सूचना हटाउने आदेश थापाले दिएका थिए। त्यो बेलाको सूचना अहिले वेबसाइटमा नभेटिए पनि अक्षय कोष स्थापनाको बेलाको यो तस्बिर भने हेर्नुहोस्। काठमाडौँ विश्वविद्यालय माओवादी लाल किल्ला। डाक्टर भोला थापा विश्वविद्यालयमा आउनु अघि यो संस्था राजनीतिबाट केही हदसम्म टाढा थियो। परीक्षा परीक्षाफल नियमित थिए। क्यालेन्डरका कार्यक्रमहरू पनि खास प्रभावित थिएनन्। विश्वविद्यालयलाई नजिकबाट बुझेकाहरूले अहिले भन्न थालेका छन्, काठमाडौँ विश्वविद्यालय माओवादीको लाल किल्लाको रूपमा परिणत भयो। यी दावी हचुवामै गरिएको भने होइन। डाक्टर थापा कङ्ग्रेसको कोटाबाट नियुक्त भए पनि माओवादी र कङ्ग्रेसले आलो पालो गरी सरकार चलाउने दुई पार्टीबीच सहमति थियो, जसअनुसार थापा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कुनै पनि हालतमा चाखटी गर्ने ध्याउनामा थिए। सोही बमोजिम उनले नेकपा माओवादी केन्द्र वन तथा वातावरण विभागका सदस्य कमरेड डाक्टर विकास अधिकारीका प्रत्येक चाहना पूरा गरिरहेका थिए। डाक्टर अधिकारी माओवादीका कार्यकर्ता भएको यो प्रमाण हेर्नुहोस्। यो स्क्रिनसट हामीले नेकपा माओवादी केन्द्रको आधिकारिक वेबसाइटबाट झिकेका हौं। उपकुलपति थापाले विश्वविद्यालयलाई माओवादीको लाल किल्ला बनाउन गरेको अर्को उदाहरण हो डाक्टर जनार्दन लामिछानेलाई स्कुल अफ साइन्सको डिनमा नियुक्त दिनु र डाक्टर रामप्रसाद घिमिरेलाई परीक्षा नियन्त्रक बनाउनु। विज्ञानका डिन कमरेड डाक्टर जनार्दन लामिछाने पनि प्रचण्डकै कार्यकर्ता हुन्। उनी अहिले माओवादीको विज्ञान तथा प्रविधि विभागका सदस्य छन्, जसको प्रमाण यो हेर्नुहोस्। माओवादीकै परीक्षा नियन्त्रक घिमिरेका बारे त धेरै चर्चा गरिरहनै पर्दैन, किनभने उनको जिम्मामा रहेको परीक्षा नियन्त्रण कार्यालयले यसपटक परीक्षामा सहभागी नभएका पढाइ छाडेकाहरूलाई समेत दीक्षित गरिदिएको थियो। 2080 फागुन 23मा विश्वविद्यालय प्राध्यापक सङ्घको चुनाव थियो।
माओवादीका विभागीय सदस्य डाक्टर विकास अधिकारी पनि संघको चुनावमा उठ्ने भए, तर केयुमा माओवादी कार्यकर्ता बन्न मन्जुर गर्ने प्राध्यापकहरू औंलामा गर्न सकिने मात्रै छन्। अनौठो के भयो भने यिनै विभागीय सदस्यलाई उपकुलपति थापाको जोडबलमा प्राध्यापक संघको सभापतिमा जिताइयो। यसका लागि थापाले स्कुल अफ मेडिकल साइन्सेसका dean doctor Manoj Humagain, KU medical साइन्सेसका डाक्टर सुविन्द्र कार्की लगायतको सहयोग लिएका थिए। निर्वाचनमा विकास अधिकारी निर्वाचित भएपछि सुविन्द्र कार्कीको गुण तिर्न उनले कार्कीकी पत्नी डाक्टर मोनिका पोखरेललाई केयु सिनेट सदस्यमा नियुक्ति दिलाए। धुलिखेल अस्पताललाई केयुबाट अलग्याउने र माओवादीको चाकरी गर्ने खेल। डाक्टर भोला थापा अघि केयुमा डाक्टर रामकण्ठ मकाजु उपकुलपति थिए। संयोगले अहिले मकाजु धुलिखेल अस्पतालको प्रमुख छन् अनि थापा उपकुलपति। मकाजु उपकुलपति हुँदा भोला थापाको उनीसँग द्वन्द्व चुलिएको थियो, तर अहिले थापा उपकुलपति भएपछि धुलिखेल अस्पतालसँगै सम्बन्ध समाप्त हुने प्रक्रियामा छ। धुलिखेल अस्पताल केयुकै अङ्ग थियो, तर मकाजु त्यहाँको प्रमुख भएको कारण थापाले धुलिखेललाई केयुबाट अलग गर्ने र केयुले आफ्नो बेग्लै अस्पताल खोल्ने औचित्य पुष्टि नहुने योजना अघि सारे। यस्तो योजनापछि धुलिखेल अस्पताल बागमती सरकार अन्तर्गत रहेर प्रतिष्ठानको अवधारणामा सञ्चालन हुने गरी अघि बढेको छ। 28 मङ्सिर 2080मा आयोजित दीक्षान्त समारोहमा उपकुलपति थापाले आफ्नै अस्पताल बनाउने घोषणा गर्छन्। त्यसमा कुलपति समेतको भूमिकामा रहेका तत्कालीन प्रधानमन्त्री प्रचण्डले त्यस्तो अस्पतालका लागि सरकारले सहयोग गर्ने घोषणा गर्छन्। धुलिखेल अस्पतालसँग अलग हुनुको औचित्य पुष्टि भएको थिएन। नयाँ अस्पताल बनाउने स्रोतको कुनै टुङ्गो थिएन। यस्तो अवस्थामा दुई संस्थालाई मिलेर जाने सल्लाह दिनुको सट्टा प्रचण्ड आफ्ना भक्तको भूमिका निर्वाह गरिरहेका केयुलाई लाल किल्ला बनाउने मिसनमा लागेका थापाको प्रस्तावलाई आँखा चिम्लेर समर्थन गर्छन्। प्रचण्डले यसो गर्नुको पछाडि थापाले प्रचण्ड पत्नी सीता दाहालको नामबाट Sita Dahal Memorial College of Naturopathy and Yoga Sciences खोल्ने प्रस्ताव पनि एक कारण थियो। प्रचण्ड आफ्नी पत्नीको नाम त्यसै गरी स्थापित गर्न चाहन्थे जसरी पहिलेका राजा महाराजाहरूले आफ्ना रानीहरूको नामबाट अस्पताल, विद्यालय खोलेर उनीहरूको नाम अमर राख्ने प्रयास गर्थे। त्यसपछि आर्थिक वर्ष 2080-81 को बजेटमा सीता दाहालको नामबाट अस्पताल खोल्ने कार्यक्रम समावेश हुन्छ। यस्ता हरकतमा उपकुलपति लाग्नुको मूल कारण चाहिँ केयुमा ज्वरो गाड्ने उनको निहित स्वार्थ नै थियो। माओवादी र कङ्ग्रेसको समीकरण अर्को चुनावसम्म चल्ने र 2081 माघ 5 पछि पुनः उपकुलपतिको रूपमा दोहोरिएर आउने उनको सपना थियो। अहिले उपकुलपतिका लागि दरखास्त आह्वानको प्रक्रिया सुरु भइसकेको छ। थापा यो दौडमा सामेल भइसकेका छन्। योजना मुताबिक नै अहिले केयु लाल किल्ला त बनेको छ, तर सरकारमा माओवादी चाहिँ छैन। दुर्गा प्रसाईको मेडिकल कलेजलाई सम्बन्ध दिन अदालतलाई भन्दा थापालाई हतारो। सम्बन्ध दिने प्रक्रियामा समेत उपकुलपति थापाले बदनियत राखेको पाइएको छ। यसको एउटा ज्वलन्त उदाहरण 77 फागुन 12मा बसेको सिनेट बैठकलाई लिन सकिन्छ। त्यो बैठकमा सभाका सदस्यहरूलाई 7वटा शीर्षकमा छलफल र निर्णय गर्ने भनेर सूची दिएको थियो। बुँदा नम्बर 7मा विविध भन्ने उल्लेख थियो। सामान्यतः विविध शीर्षकमा चानचुन विषयमा राखिन्छ। दीर्घकालीन महत्त्वका विषयलाई विविधमा कहिले पनि राखिँदैन। पहिले ती 7 बुँदा हेर्नुहोस्। यो विविधभित्र पनि दुर्गा प्रसाईको झापामा रहेको B&C medical कलेजलाई सम्बन्धन दिने कुरा राखिएकै थिएन। तर सभाका सदस्यहरूले माइनुटको प्रस्ताव नम्बर 398/2077मा विविधको खमा झापा स्थित B&C medical college and research सेन्टरलाई सम्बन्धन दिने प्रस्ताव गरिएको देखिन्छ। त्यो प्रस्ताव पनि हेर्नुहोस्। उपकुलपति थापाको यो चलाखी थाहा पाएर तत्कालीन शिक्षक प्रतिनिधिहरूले 77 फागुन 16मा विमति पत्र दर्ता गराउँछन्, जसमा लेखिएको विवरण जस्ताको तस्तै यो हेर्नुहोस्। प्रस्ताव नम्बर 398/2077 विविधको माइनुट ख झापा स्थित B&C medical college and research सेन्टरको सम्बन्धनबारे भनी उल्लेख गरिएको छ। तर सभाको प्रस्तावमा सो बुँदा नै नभएको जानकारी गराउँदछौँ। झापा स्थित B&C medical college and research सेन्टरको सम्बन्धबारे सभाका अध्यक्ष, सहकुलपति एवं शिक्षा मन्त्रीबाट सम्बन्धको विषयमा आफ्ना भनाइहरू राखे पश्चात स्कुल अफ मेडिकलका डिन प्रोफेसर डाक्टर राजेन्द्र कोजुले सम्बन्धन सम्बन्धी विषय राष्ट्रिय चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकारभित्र पर्ने विषयहरू बताउनु भएको थियो। अन्य छलफल भएको थिएन र सो विषयमा सभाले कुनै निर्णय नगरेको जानकारी गराउँदछौँ। प्रसाईको मेडिकल कलेजलाई सम्बन्ध दिने कि नदिने भन्ने विषयमा अदालतमा मुद्दा विचाराधीन थियो, तर थापाले चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकार मिचेर यस्तो निर्णय गराए। बीएनसीका प्रिन्सिपल केयुका संस्थापक उपकुलपति सुरेश राज शर्माका भाइ प्राध्यापक डाक्टर उमेश कुमार शर्मा छन्। सुरेश राज शर्मा चाहिँ अहिले उपकुलपति छनौट समितिमा छन्। प्रसाईले अदालतमा मुद्दा दर्ता गरेको 8 महिनापछि थापाले यस्तो विवादित निर्णय गराउन पुगेका थिए।
उपकुलपति थापाको क्रियाकलाप परिवारवाद र धनाढ्यहरूको तर्फको झुकावमा पनि समर्पित देखिन्छ। उनले केयुको सम्बन्धन प्राप्त क्याम्पसमा गणेश थापालाई केन्द्रीय विश्वविद्यालयको नेवी संघ सभापति बनाउन भूमिका खेल्छन्। इन्दु थापा, जो बेलर एकाडेमीमा प्रिन्सिपल छिन्, उनलाई विश्वविद्यालय सभाको सदस्यमा नियुक्त गर्छन् अनि आफ्नै बेलर एकाडेमीलाई ब्याचलर इन प्रोफेसनल हस्पिटालिटी कार्यक्रम चलाउने स्वीकृति दिन्छन्। बेलर एकाडेमी र केयु बीचको एमओयु सेरेमनीको फोटो पनि हेर्नुहोस्। यसबीच केही असान्दर्भिक क्रियाकलाप पनि विश्वविद्यालयमा भएको पाइएको छ। भरतपुरको कलेज अफ मेडिकल साइन्सेस, पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सेससँगको सहकार्यमा ब्याचलर इन हेल्थ इन्फर्मेटिक्स कार्यक्रम सञ्चालन गर्ने स्वीकृति दिएको छ। तर यसरी अन्यत्र कार्यक्रम सञ्चालन गर्ने निश्चित गाइडलाइन अहिलेसम्म सार्वजनिक भएको छैन। मेडिकल व्यवसायीहरूलाई खुसी पार्न मात्रै यो सबै गरिएको दावी स्रोतको छ। ब्याचलर इन हेल्थ इन्फर्मेटिक्स कार्यक्रम स्वास्थ्यतर्फको नभएर इन्जिनियरिङतर्फको कार्यक्रम हो। केयुको स्कुल अफ इन्जिनियरिङमै मास्टर्स इन हेल्थ इन्फर्मेटिक्स सञ्चालन हुँदै आएको छ भने फेरि स्नातक तहको कार्यक्रम निजी मेडिकल कलेजमा लैजानुको अर्थ प्रष्ट देखिँदैन। केयुले bachelors in yogic science and well being कार्यक्रम सञ्चालनको अनुमति पनि ती कलेजहरूलाई दिएको छ। केयुले सिमरिक भेन्चर्सको सहकार्यमा ब्याचलर्स इन एभिएसन म्यानेजमेन्ट कार्यक्रम पनि सञ्चालन गरेको छ। यो कार्यक्रमलाई स्कुल अफ म्यानेजमेन्टले नियमन गर्छ, तर स्कुल अफ म्यानेजमेन्टमा एभिएसनका विज्ञ एकजना पनि छैनन्। सिमरिक भेन्चर चाहिँ व्यवसायी रामेश्वर थापाको हो। युलियन्स एजुकेसन फाउन्डेसन खुसी पार्न पनि अनौठो एमओयु। चर्को शुल्कका कारण चर्चामा रहने एक शिक्षण संस्था हो युलियन्स एजुकेसन फाउन्डेसन। कङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी तथा वर्तमान परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको शिक्षण संस्था भनेर पनि चिनिने यो संस्थामा अहिले आर्जुको संलग्नता देखिँदैन। केही अघिसम्म उनी युलियन्सको ट्रस्टी थिइन्, कुनै समय व्यवस्थापन समूहमा पनि थिइन्, तर अहिले उनलाई यस संस्थाको कुनै पनि पदमा रहेको देखिन्न। अमेरिकाको न्युयोर्कमा रहेको ब्याङ्क स्ट्रिट स्कुल अफ एजुकेसनसँग पार्टनरसिप गरेको यस फाउन्डेसन अन्तर्गत धेरैवटा कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। केयु स्रोतले दिएको जानकारी अनुसार एमटेक एआई, एमटेक IT र एमई कम्प्युटर इन्जिनियरिङ विषय विश्वविद्यालय परिसरमै सञ्चालन भइरहेका थिए। केयुका यी कार्यक्रम अहिले युलियन्सको पूर्वाधारमा पढाउने गरी स्थानान्तरण गरिएको छ। यसबापत युलियन्स फाउन्डेसनलाई भाडा पनि विश्वविद्यालयले तिर्दै आएको छ, तर यसमा कुनै विधि र पद्धति अपनाइएको छैन। नेपालको राजनीतिमा पहुँच राख्नेहरू युलियन्समा जोडिएका छन्। यसकारण उनीहरूलाई खुसी पार्ने मात्रै उद्देश्यले उपकुलपति थापाले यस्तो कार्य गरेको दावी गरिएको छ। आफ्नो कलेजहरूको चुस्त नियमन, क्यालेन्डरको प्रभावकारी कार्यान्वयन, गुणस्तरीय शिक्षा आदि कारणले केयुले साख आर्जन गरेको थियो। राजनैतिक प्रभावबाट टाढा राखेर गुणस्तरीय शिक्षाका लागि संस्थापक उपकुलपति सुरेश राज शर्माले ठूलो योगदान दिएका थिए। तर अहिले यो विश्वविद्यालयको धन्दा पनि अन्यको झैँ सम्बन्धन बाँड्नेमा केन्द्रित हुन थालेको देखिन्छ।
दर्शकहरू, एउटा ठिकठाकैको विश्वविद्यालयलाई कसरी बिगारिँदैछ भन्ने कुरा यो निकै लामो रहेको रिपोर्टबाट दर्शकहरूले हेरिहाल्नु भएको छ। देशमा 18-20वटा विश्वविद्यालय वा त्यस्तै संस्थाहरू छन्, तीमध्ये केयु राम्रो मानिन्थ्यो। अरू विश्वविद्यालय खास गरी काङ्ग्रेस एमाले मासे भनेर आलोचना हुन्छ, केयु मास्ने काममा चाहिँ माओवादी लागेको प्रश्न देखियो। अब हामीलाई त यो मानेमा आश्चर्य लागेको छ कि आखिर माओवादीहरू विध्वंसमा मात्रै किन रमाउँछन्? हामी बाचुन्जेल माओवादीबाट भएका कुनै सृजनात्मक काम देख्न पाइएला जस्तो लागेको छैन। जहाँसम्म केयुका उपकुलपति भोला थापाको कुरा छ, यसअघि परीक्षामा सहभागी नै नभएका विद्यार्थीलाई पनि उत्तीर्ण गराएको सन्दर्भमा पनि हामीले उहाँसँग संवाद गर्न खोजेका थियौँ। उहाँ सम्पर्कमा आउन चाहनु भएन। आजको यो विशेष रिपोर्टमा पनि हामीले उहाँको भनाइ राख्ने भरपूर प्रयास गऱ्यौँ, तर आज पनि उहाँले हाम्रो फोन, एसएमएस केहीलाई पनि रेस्पोन्स गर्नुभएको छैन। लाइभमा जोडिएर आफ्ना कुराहरू राख्नुहोस् न त भनेर पनि हामीले रिक्वेस्ट गऱ्यौँ, त्यस पछाडि त्यो मेसेजको पनि रेस्पोन्स आएको छैन। खैर, थप प्रमाण र तथ्य जुड्दै जाँदा यो विषयको अवश्य फलोअप हुनेछ र उहाँले चाहनुभयो भने फलोअप एपिसोडमा उहाँलाई आफ्ना कुरा राख्ने अवसर हामी भरपूर रूपमा दिनेछौँ। दोहोरो संवाद गर्ने यो कार्यक्रमको नीति नै हो, यो कार्यक्रमको फर्म्याट नै हो। जे जस्ता विषयहरू आउँछन् ती विषयमा हामी सम्बन्धित सरोकारवालालाई सोध्छौँ नै सोध्छौँ, कुनै पनि माध्यमबाट यो विषयको फलोअप जरुर हुनेछ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, कुटेरै विद्यार्थीलाई अनुशासनमा राख्न सकिन्छ भन्ने मान्यता बदलिन अझै कति समय लाग्छ थाहा छैन। पहिले पहिले यो रोग सरकारी विद्यालयहरूमा थियो, सरकारीमा यो समस्या घट्दो क्रममा छ, तर अनुशासन र परीक्षाफल राम्रो ल्याउने नाममा निजी संस्थाहरूमा अहिले पनि बालबालिका कुटिन्छन्। पश्चिम नवलपरासीमा त एउटा यस्तो घटना भएको छ, जहाँ शिक्षक सन्जु चौधरीमाथि युकेजीमा पढ्ने बालकको आँखै फुटाइदिएको आरोप लागेको छ। युकेजीका विद्यार्थी भन्नुको अर्थ बोली समेत राम्रो फुटी नसकेका शिशु जस्तै हुन्। यस्ता बालकमाथि यस प्रकारको यातना भयो त? आँखा गुमाएका बालकका आमा बाबु भन्छन्, हो यस्तै भयो, अहिले हाम्रो छोराको एउटा आँखा काम नलाग्ने भएको छ। पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
पश्चिम नवलपरासीको प्रतापपुरमा युकेजीमा पढ्ने बालकले शिक्षकको कुटाइका कारण एउटा आँखा गुमाएका छन्। 6 वर्षका बालक प्रशान्त चौधरीमाथि सन्जु चौधरीले कुटपिट गरेको दावी गर्दै पीडितका अभिभावकले प्रहरीमा जाहेरी दर्ता गराएका छन्। घटना मङ्सिर 18 गते दिउँसो 3 बजेतिरको हो। एच पाठशाला नामक विद्यालयमा अध्यापन गराउने शिक्षक सन्जु चौधरीले प्लास्टिकको पाइपले हिर्काउँदा आँखामा गम्भीर चोट लागेपछि बालकले आँखाको ज्योति नै गुमाउनु परेको छ। घटनापछि बालकका अभिभावकले शिक्षक चौधरी विरुद्ध प्रहरीमा उजुरी दर्ता गराए। आरोपित शिक्षक विरुद्ध पक्राउ पुर्जी समेत जारी भएको छ, तर शिक्षक चौधरी अहिलेसम्म फरार छिन्। यता बालकको उपचार र क्षतिपूर्ति बेहोर्ने मामिलामा विद्यालय समेत पन्छिएपछि अभिभावक न्याय खोज्दै हिँडेका छन्। मंगलबार उनीहरू सिधाकुरा जनतासँगको सम्पर्कमा पनि आइपुगेका छन्।
मङ्सिरको 18 गते होइन। अनि पिट्ने टिचर चाहिँ सन्जु चौधरी रहेछ। अनि त्यो सन्जु चौधरीलाई हामी सोधेको होइन, कसरी चोट लाग्यो भन्दाखेरि उसले भन्छ मैले क्लासमा जानी जानी होइन हानेको, लौरो झटारेर हान्दाखेरि उसको आँखामा लाग्यो भनेर भन्छ।
भनेको लौरोले लागेको भनेर चाहिँ उहाँले स्वीकार गर्नुभएछ, तपाईँहरूलाई भन्नुभयो त्यसो?
स्वीकार गर्नु। हजुर।
गर्नुभयो। सुरुमा त हामी हस्पिटल गयो बाबुको उपचारको लागि। अनि यताबाट उपचार गरिसकेपछि हामीलाई अब थाहा भयो नि त, अब यो आँखा अब राम्रो हुनेवाला छैन भनेर आशा आयो त्यस्तै। अनि त्यो पछाडि हामी गएर अब यसरी हुँदैन, प्रिन्सिपल सरले चाहिँ हामीलाई पहिल्यै भन्नुभएको थियो, म बच्चाको लागि सबै जिम्मा लिन्छु, यदि आँखा राम्रो भएन भने उसको जीवनभरिको जिम्मा लिन्छु मैले होइन, उसको लागि डिपोजिट गरिदिन्छु रकमहरू होइन, पछि उसलाई खानालाई सजिलो हुन्छ भनेर त्यस्तो पनि भन्नुभएको थियो। अनि हामी यहाँबाट गएपछि उहाँलाई भने सर तपाईँले मुखले भनेर हुँदैन, कागजी रूपमा गरिदिनुहोस् होइन, भोलिको दिनमा के थाहा तपाईँ बदलिनुहुन्छ कि भनेर त्यस्तो हामी भनेर। अनि मिटिङ बसाल्नु भयो टिचरले, दुई पटक मिटिङ बसाल्नु भयो स्कुलमा। अनि उहाँ चाहिँ के भन्नुहुन्छ, म कागजमा गर्न सक्दिनँ।
बायाँ आँखामा लागेको गम्भीर चोटका कारण प्रशान्तले अहिले दायाँ आँखा पनि राम्रोसँग खोल्न र हेर्न सक्दैनन्। प्रशान्तको आँखाको पर्दामा रगत जमेको छ। आँखामा लागेको गम्भीर चोटपछि उनको टाउको दुख्ने गरेको छ। प्रशान्तको आँखामा चोट लागेपछि विद्यालयले नै प्रशान्तलाई नजिकैको गोपीगञ्ज बजारमा उपचारका लागि लगेको थियो। त्यहाँ उपचार सम्भव नभएपछि अभिभावकहरूले भैरवा हुँदै काठमाडौँको तिलगङ्गा आँखा अस्पताल ल्याइ पुर्याए। 19 पुसमा तिलगङ्गामा बालकको अपरेसन पनि भयो, तर चिकित्सकले नानी फुटेकोले बालकले अहिले नै राम्रोसँग आँखा देख्न नसक्ने बताएको बुबा नरेन्द्रको भनाइ छ। आरोपित शिक्षकलाई जोगाउने प्रयासमा लागेका प्रधानाध्यापक गुप्ताले भने बालकको आँखामा चोट लाग्नुको कारणबारे सत्य कुरा नबताएको अभिभावकको गुनासो छ। कक्षामा दुई विद्यार्थी बीचको झगडामा छुट्याउने क्रममा प्लास्टिकको लट्ठी देखाएर तर्साउन खोज्दा झुक्किएर आँखामा लागेको भनेर प्रधानाध्यापक गुप्ताले शिक्षकको बचाउ गर्ने प्रयास गरेको र घटनालाई सामान्यीकरण गर्ने प्रयास गरेको आरोप अभिभावकको छ।
अनि उहाँले सुरुमा गोपीगञ्ज लानुभयो हामीलाई नबताउनुभन्दा पहिल्यै। अनि त्यहाँ लगेपछि त्यहाँ डाक्टरमा पनि त्यहाँ झुटो बोल्नुभयो त्यो प्रिन्सिपल टिचरले, यसलाई ढुङ्गाले लाग्छ अरे। त्यहाँ गएर मेडिकलमा गएर
प्रिन्सिपलले झुटो बोल्नुभयो। सुरुमा तपाईँलाई पनि झुटो बोलेर फोन गर्नुभयो उहाँले, अनि त्यहाँ डक्टरलाई पनि झुटो बोल्नुभयो,
अनि झुटो बोल्ने। अनि त्यहाँको डाक्टरले भने यसलाई चाहिँ त्यो ढुङ्गाले लगाएको होइन, यति बेसरी पुरै लेयर फुट्ने गरी त्यो ढुङ्गाले हुँदैन होला, तपाईँले झुटो बोलिराख्नु भयो होला। अनि यसले आफै भनिदिएछ कि त्यहाँ मलाई टिचरले पाइपले हान्नुभयो परासी लगाएपछि। अनि त्यहाँबाट त्यहाँ पनि गएर त्यो उहाँ प्रिन्सिपलले झुटो बोल्नुभयो कि ए बाबुलाई बेन्चमा ठोकिएर आँखा फुटेको।
त्यहाँ पनि झुटो बोल्नुभयो।
त्यहाँ पनि झुटो बोल्नुभयो। अनि मैले भने यिनीहरूको क्लासमा बेन्च त छैन।
पीडित बालकले भने प्रधानाध्यापकले गरेको दाबीभन्दा फरक बयान दिएका छन्।
के भएको थियो बाबु त्यो दिन घटना? कसले कुटेको, कसले पिटेको,
सन्जु टिचर।
के भनेर पिट्नुभयो उहाँले?
हामीहरू खेलेको थियौँ।
हजुर।
अनि हल्ला भयो, अनि लास्ट थियो, अनि छुट्टी हुँदा खेलेको थियौँ, अनि हल्ला भयो, अनि लहरो चलाएर हान्नुभयो।
तिमीलाई मात्रै पिटेको कि अरूलाई पनि पिट्यो?
मैले मात्र।
तिमीलाई मात्रै? अनि कहाँ लाग्यो तिमीलाई? आँखामा लाग्यो? अनि त्यो टिचरले के भन्नुभयो त्यसपछि?
हाँस्नुभयो।
हाँस्नुभयो?
यो प्रकरणमा पीडित पक्ष र विद्यालयबीच पटक पटक छलफल र सहमतिको प्रयास भएको पनि देखिन्छ। तर दुई पक्षबीच सहमति हुन नसकेपछि प्रहरीकोमा जाहेरी दर्ता भयो। काठमाडौँ तिलगंगामा बालकको उपचार गराएर फर्किएपछि अभिभावकले गत पुस 16 गते उपचारका कागजातसहित इलाका प्रहरी कार्यालय बर्दघाटमा शिक्षक विरुद्ध उजुरी दिएका थिए। यस्तो उजुरीपछि प्रधानाध्यापक गुप्ता अभिभावकप्रति चिडिएका छन्। विद्यालयले हालसम्म उपचारका लागि भन्दै 70,000 रुपैयाँ दिएको छ। अभिभावक भने उपचारका लागि 1.5 लाख रुपैयाँ खर्च भइसकेको बताउँछन्। बालकको उपचारको लागि धाउँदै गर्दा बुबा नरेन्द्रले भएको जागिर पनि गुमाइसके। अब पटक पटक फलोअप गर्नुपर्दा र चिकित्सकले भने बमोजिम अपरेसन गराउँदाको खर्च कसरी बेहोर्ने भन्ने चिन्तामा अभिभावक छन्। आँखा फुटाइदिने शिक्षकलाई कारवाहीसँगै भविष्यका लागि बालकको नाममा क्षतिपूर्ति बापत केही रकम प्राप्त होस् भन्ने माग उनीहरूको छ।
पूर्ण रूपमा आँखा राम्रो भइदियो भने ठिक छ, यदि उसलाई पहिलाको जस्तै आँखा गराइदिनु पर्यो, अन्यथा स्कुलले अथवा त्यो पिट्ने मान्छेलाई होइन उसको जीवनको जिम्मा लिनुपर्छ।
पहिलाको जस्तो भइदियो।
भोलिको दिनमा उसको आँखाको घाउ मात्र ठिक हुने हो होइन, आँखा त अब फेरि पहिला जस्तो हुँदैन। अब ऊ कसरी बाँच्ने, के गरी बाँच्ने, त्यो सबै कुराको जिम्मा लिनुपर्छ उहाँहरूले होइन। हाम्रो माग चाहिँ त्यही छ। अनि त्यो पिट्ने मान्छेलाई चाहिँ कारवाही हुनुपऱ्यो।
बालकको उपचार र क्षतिपूर्तिको विषयमा विद्यालयले चासो नदेखाएपछि प्रहरी, राष्ट्रिय मानवाधिकार आयोगदेखि मिडियासम्म गुहार्नु परेको अभिभावकको भनाइ छ।
दर्शकहरू, यो अत्यन्त गम्भीर विषय हो र यस विषयमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ एच पाठशालाका प्रिन्सिपल सुजित कुमार गुप्तालाई। सुजित सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद सर।
हजुर, अब शिक्षकले कुट्दा खास गरी विद्यार्थीको कानको जाली फुट्यो, औँला भाँचियो, हात भाँचियो, दाँत भाँचियो, खुट्टामा चोट लाग्यो भन्ने खबर त हामीले आम रूपमा सुनेका पनि हौँ, त्यस्ता विषयमा हामीले रिपोर्टिङ पनि गरेका थियौँ। तर तपाईँको पाठशालामा शिक्षक सन्जु चौधरीले चाहिँ आँखा नै फुटाइदिनु भएछ विद्यार्थीको, यो हदको उद्दण्डता किन?
यो घटना चाहिँ यस्तो भएको छ, दुईटा बच्चा चाहिँ लडिरहेको अवस्थामा मिसले चाहिँ छुटाउने क्रममा चाहिँ यो घटना चाहिँ दुर्घटना भएको हो होइन।
हजुर
यो अब जानी जानी गरेको घटना होइन, भवितव्य हो सर।
हजुर,
त्यस पश्चात चाहिँ अब भवितव्य भइसकेपछि नजिताएको घटना एउटा घट्यो।
सुन्नुहोस् न, भवितव्य भन्नुभयो होइन, भवितव्य यो घटना हो भनेर तपाईँले भन्नुभएको छ। घटना कसरी भयो यसबारे छोटोमा बताउनुहोस् त, त्यस पछाडि अरू प्रश्न छन् मसँग। तपाईँले बुझेको।
दुईटा बच्चा चाहिँ क्लासमा अध्यापन गराउने क्रममा चाहिँ लडिरहेको अवस्था थियो।
हजुर,
लडिरहेको अवस्थामा चाहिँ मिसले छुटाउने क्रममा चाहिँ बच्चाको चाहिँ हाम्रो प्रशान्त बाबुको आँखामा चाहिँ चोट लागेको।
केले चोट लाग्यो?
एउटा प्लास्टिकको पाइप थियो सर होइन, बोर्डमा चाहिँ पोइन्ट आउट गरेर पढाउनको लागि चाहिँ बच्चाहरूको लागि राखिएको रहेछ, उहाँहरूको जानकारी, अनि उहाँले युज गर्नुभएको रहेछ त्यो, अनि बच्चाहरूलाई छुटाउने क्रममा त्यसैले चाहिँ लगाएको।
हजुर हजुर, बच्चालाई छुटाउनुको लागि पाइप नै चाहिन्थ्यो, पाइप नै बोक्नु पर्ने, किन बोक्नुभयो पाइप उहाँले?
अब त्यही त मैले भनिहालेँ सर, उहाँले चाहिँ उहाँलाई सोधपुछ गर्दाखेरि के भन्नु भन्दाखेरि बोर्डमा चाहिँ बच्चालाई पढाउनको लागि एक एकजना बच्चालाई चाहिँ अगाडि ल्याएर पढाउने गर्नुभएको रहेछ। बच्चाले चाहिँ बोर्डमा चाहिँ पोइन्ट आउट गरेर पढाउनको लागि चाहिँ त्यो पाइप प्रयोग गर्नुभएको रहेछ।
ठिक छ, त्यसो भए त्यो झगडा भइरहँदा, दुई विद्यार्थी लडिरहँदा आपसमा, त्यति बेला चाहिँ उहाँले पाइप किन बोक्नुभयो त?
उहाँले चाहिँ पाइप चाहिँ त्यो बच्चाले पोइन्ट आउट गर्ने क्रममा चाहिँ युज गर्नुभएको थियो होइन,
हजुर
त्यसकारण त्यो उहाँ झगडा गर्ने क्रममा छुटाउने क्रममा उहाँले त्यही पाइप युज गर्नुभएको थियो।
सर सुन्नुहोस् न, कागजको एउटा लाठी जस्तो बनाएर चाहिँ नि पोइन्ट आउट गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूलाई तालिमका क्रममा सिकाइएको छैन?
हजुर हजुर,
त्यो पाइप नै राख्नुपर्छ सर विद्यालयमा?
होइन
तपाईँहरूलाई त्यति आधारभूत कुरा पनि सिकाइएको छैन? साना साना नानी बाबुहरूलाई पढाउँदाखेरि हातमा प्लास्टिकको पाइप बोक्नुपर्छ सर?
हजुर।
खै तपाईँहरूको संवेदनशीलता?
अब यस्तो भयो सर, के भयो भन्दाखेरि अब हामीले पनि कसैलाई पनि कुनै लट्ठी अथवा पनिसमेन्ट अलाउ गरेका त छैनौँ सर होइन।
हजुर
उहाँले त्यस्तो बोक्नु भएको रहेछ।
सर सुन्नुहोस् न, साना नानी बाबुहरू पढ्ने, 5-7 वर्षका बालकहरू पढ्ने तपाईँहरूको पाठशालामा होइन, पाइप राखेर चाहिँ पढाउँदा तर्साउने, कुट्ने, त्यो गर्न मिल्छ?
हजुर, हामीले होइन सर, यस्तो छ सर, हामीले चाहिँ कसैलाई चाहिँ पाइप अथवा यो लट्ठी पाइप राखेर पनिसमेन्ट गर्न अलाउड गरेकै छैनौँ सर।
अनि तर्साउन त हो नि त, तपाईँहरूले तर्साउन खोज्नुभयो।
कुट्नु भएन होला, इन्टेन्सनले उहाँ लागेन होला बच्चालाई, होइन, इन्टेन्सनले कुट्नु भएन होला, तर तर्साउनका लागि राखेको पाइपले आज एउटा बच्चाको आँखाको ज्योति गुम्यो सर।
सर तर्साउनको लागि चाहिँ प्रयोग गरिएको होइन सर।
अनि के को लागि राखेको त?
त्यो बच्चाहरूलाई चाहिँ जस्तो हाम्रो क्लासमा चाहिँ के छ भन्दाखेरि कार्पेटिङ गरिएको छ होइन सर, डेस्क बेन्चेसमा छैन।
सुन्नुहोस् सर, सुन्नुहोस् न, तपाईँले भन्नुभयो पोइन्ट आउट गर्नको लागि त्यो पाइप राखिएको भन्नुभयो हो,
हजुर हजुर,
पढाएको कुरा पोइन्ट आउट गर्नको लागि, त्यो देखाउनलाई।
उहाँले त्यही जानकारी गराउनु भयो मलाई चाहिँ टिचरले त्यही जानकारी गराउनु भयो। मैले चाहिँ सोधपुछ गर्दाखेरि उहाँसँग उहाँले त्यही जानकारी गराउनु।
अनि कुनै कुरा पनि देखाउन, सर सुन्नुहोस्, कुनै पनि कुरा देखाउनको लागि, पोइन्ट आउट गर्नको लागि पाइप नै चाहिन्छ भन्ने कुरा कसले सिकायो तपाईँहरूलाई भन्नुहोस् सर?
हजुर,
कसले सिकायो तपाईँहरूलाई भन्नुहोस् न सर?
त्यो त हामीले चाहिँ उहाँ अब त्यसमा त सर हामीले हजुर हजुर
सुन्नुहोस् न, यसको कारण तपाईँसँग जवाब छैन, मलाई राम्रोसँग थाहा छ, तर यसको जवाब चाहिँ के हो भने तपाईँहरूले तर्साउनको लागि राख्नु भएको थियो। कुट्नु पनि हुन्थ्यो होला तपाईँहरू, होइन, तर त्यो अहिले त्यसको ठ्याक्कै प्रमाण त हामीसँग छैन।
होइन,
तर तपाईँहरूले जुन भनिरहनु भएको छ बच्चालाई तर्साउन खोज्दा लागेको भनेर भनिएको छ, त्यो तर्साउनका लागि त तपाईँहरूले राख्नुभयो नि, होइन?
तर्साउन सर तर्साउनलाई भनेर त हामीले चाहिँ कसैलाई पनि अलाउड गरिएको छैन सर होइन। कुनै पनि यो हामी दण्ड दिने किसिमले चाहिँ हामीले चाहिँ त्यस्तो अलाउड गरेका छैनौँ।
अनि सुन्नुहोस् न सर, दुईजना साना साना बच्चाहरू आपसमा लडे, होइन, 5-7 वर्षका बच्चाहरू आपसमा लडे, कुरा यही होइन त?
हजुर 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 हो
अनि त्यो बच्चाहरू लडेको कुरालाई छुट्याउनलाई पनि पाइपै चाहिन्छ, प्लास्टिकको पाइपै लाउनु चाहिँ देखाउनुपर्छ? साँडे जुधेको हो, साना बच्चाहरू जुधेका हुन् नि सर, उहाँहरूलाई त हातैले पनि टिपेर पनि यताउता गर भनेर भन्न सकिन्थ्यो होला नि त, त्यति ठुलो दुर्घटना हुन्थ्यो त?
हो, त्यही होइन, त्यही त सर हामीले चाहिँ उहाँहरूलाई टिचरहरूलाई हरेक हप्ताको मिटिङमा पनि उहाँहरूलाई निर्देशन गरिरहेको हुन्छौँ, कुनै किसिमको फिजिकल पनिसमेन्ट कसै बच्चालाई पनि नदिनु होला, दिन मिल्दैन, त्यो दिँदै नदिनु होला भन्ने किसिमले हामीले निर्देशन गरिरहेकै हुन्छौँ सर।
अनि खै त तपाईँहरूको निर्देशनले काम गरेको खै? तपाईँहरूले त उल्टै बच्चा कुट्नु होला भनेर निर्देशन दिए जस्तो भयो
होइन सर, त्यस्तो त हामीले दिने कुरै भएन सर, हाम्रो नीति नै त्यस्तो होइन, नीति पनि छैन सर होइन।
सर। सुन्नुहोस्, त्यसमाथि एउटा प्राइभेट स्कुलमा कसैले निर्देशन दिइसकेपछि, प्रिन्सिपल जस्तो मान्छेले चाहिँ निर्देशन दिइसकेपछि त्यसको फलो त्यहाँका शिक्षकहरूले गर्दैनन् भन्ने कुरा चाहिँ कसैले पत्याउँदैन सर, बुझ्नुभयो नि?
हजुर होइन सर, मैले नै कसैलाई चाहिँ कसैलाई कुट्नुहोस् भनेर चाहिँ मैले पनि कसैलाई पनि भनेको छैन सर होइन।
फलो गर्छन् त्यो कुरालाई।
कोही कोही बच्चालाई चाहिँ फिजिकल पनिसमेन्ट गर्नुहोस् भनेर पनि हामीले पनि कसैलाई पनि अलाउड गरेका छैनौँ।
तर अब यो घटनाको सम्बन्धमा तपाईँले पनि अभिभावकसँग झुटमाथि झुट, झुटमाथि झुट बोलेर चाहिँ नि उहाँहरूलाई गुमराहमा राख्ने कोसिस गर्नुभएको छ भनेर उहाँहरूले आरोप लगाउनु भएको छ।
हजुर
खास गरी शिक्षकको बचाउमा तपाईँ खुलेर लाग्नु भएको छ भन्ने आरोप छ।
त्यस्तो छैन सर, त्यस्तो त छैन, त्यस्तो कहीँ पनि छैन सर।
अस्पताल लैजाने क्रममा पनि तपाईँले डक्टरसँग पनि झुट बोल्नुभयो अरे, किन बोल्नुभयो?
झुटै झुट झुट सर सुन्नु न, मेरो कुरो सुनिदिनुहोस्।
अनि त्यहाँ चाहिँ त्यो पाइपले लागेको हो भन्ने कुरा किन भन्नुभयो नि त तपाईँले?
म त सर म भन्दैछु त्यो घटना घटिसकेको खण्डमा आँखामा चोट लाग्यो भन्ने सुनिसकेपछि म बच्चालाई टिपेर तुरुन्त अस्पताल पुगेछु सर। म त्यहाँ के कसो भयो भन्ने कुरा बुझेँ होइन। पछि चाहिँ अर्को दिन आउँदाखेरि म त्यसपछि चाहिँ गोपीगञ्ज पुगेँ।
हजुर
गोपीगञ्जबाट चाहिँ अभिभावकलाई जानकारी गराउन लगाएर चाहिँ म गोपीगञ्ज अस्पतालमा पुगेँ। त्यहाँ अस्पतालमा पुगिसके एउटा आँखा उपचार केन्द्र छ सर होइन। त्यहाँ आँखा उपचार केन्द्रमा चाहिँ डक्टर हुनुहुन्थेन, नर्सहरू हुनुहुन्थ्यो दुई तिनजना।
हजुर,
उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि यहाँ डक्टर हुनुहुन्न, तपाईँ चाहिँ परासी लिएर जानुहोस् भन्नुभयो। अनि म फेरि विद्यालयमा आएँ, म एक्लै त्यो बच्चालाई मात्र लिएर गएर भएन सर, अभिभावक पनि आउनु।
सुन्नुहोस् न, परासी पुगेपछि सर, परासी पुगेपछि तपाईँले डक्टरलाई चाहिँ नि बेन्चमा ठोकिएर यो दुर्घटना भएको भनेर किन भन्नुभयो त?
हजुर हजुर होइन, त्यहाँ भनेकै छैन सर।
किन भन्नुभएको छैन? तपाईँले भन्नुभएको छ सर, त्यो बच्चाले पनि हामीलाई भनेको छ
अब कसरी भन्नुहुन्छ सर, म त्यो घटनास्थलमा म छिरेको थिइनँ सर। बच्चालाई कसरी लाग्यो भन्ने कुरा एकछिन म त्यहाँ फर्किसकेपछि, भैरवबाट फर्किसकेपछि बल्ल मलाई जानकारी भयो सर होइन।
सर।
हजुर सर,
19 गते नै यी शिक्षिका विरुद्ध पक्राउ पुर्जी पनि जारी भइसकेको अवस्था रहेछ र अहिलेसम्म उनी फरार छिन्, कानुनी दायरामा आएकै छैनन्।
हजुर हजुर
तपाईँहरूले कता लुकाउनु भएको छ यो बताउनु त?
हामीले सर हामीले चाहिँ उहाँलाई चाहिँ सर सुन्नुहोस् न सर, हामी कसैलाई लुकाएर खास पनि छैनौँ होइन।
कता लुकाउनु भएको छ? हजुर
हामी उहाँलाई चाहिँ विद्यालयबाट निष्कासन गरिसकेका छौँ। हामीले चाहिँ प्रहरी पनि उहाँको घर गएर खानतलासी गरेको छ। प्रहरीले हामीलाई पनि भन्दाखेरि हामी पनि उहाँको घर गएर सोधपुछ गर्दाखेरि उहाँ शिक्षिका चाहिँ ब्याचलरको परीक्षा दिन जानुभएको थियो, त्यसपछि हामीसँग सम्पर्कविहीन हुनुहुन्छ भन्ने कुरा अभिभावकले भन्नुभएको छ।
हजुर, शिक्षकलाई कानुनी कटघरामा उभ्याउनु पर्यो, विद्यार्थीको उपचारका लागि पूर्ण रूपमा क्षतिपूर्ति तपाईँहरूले ग्यारेन्टी गर्नु पर्यो।
हजुर होइन, हामी जिम्मेवार ग्यारेन्टी गरिरहेका छौँ, हो हामी तयार छौँ सर।
यसका लागि तयार हो कि होइन तपाईँहरू?
अब सर अलिकति कुरो सुनिदिनु सर।
के के कुरामा तयार हुनुहुन्छ ल भन्नुहोस्। हजुर
हामीले यहाँ थुप्रै मिडियाहरूमा पनि हेरियो, स्कुल चाहिँ गैर जिम्मेवार भन्ने कुरा देखियो होइन।
हजुर,
हजुरको मिडिया मार्फत म यो जानकारी गराउन चाहन्छु कि म त्यो बच्चाको उपचार गराउने क्रममा यहाँ घटना भएदेखि चाहिँ काठमाडौँसम्म म स्वयं आफै पनि उपस्थित भएर चाहिँ उपचार गराइरहेको अवस्था हो होइन। अहिलेसम्मको लगभग 1,25,000 रुपियाँ हामीले खर्च पनि गरिसकेका छौँ। त्यस पश्चात हामी चाहिँ विभिन्न चरणमा चाहिँ अभिभावकसँग बैठक पनि बसेका छौँ। उहाँहरूको अस्वाभाविक तरिकाले डिमान्ड आएको छ सर, 10 करोड 60 लाखको डिमान्ड आएको छ होइन।
तपाईँसँग त्यसको प्रमाण छ?
हामी छ सर, हामी जनप्रतिनिधिहरू हुनुहुन्थ्यो अनि जनसमुदायहरू गाउँ समाजका मान्छे व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूलाई राखेर यो छलफल विरोध छलफल नै गरेर बसेका थियौँ सर। म त्यो चाहिँ उहाँहरूलाई तपाईँले सोध्न सक्नुहुन्छ।
सुन्नुहोस् न, त्यो त तपाईँहरूको आपसी छलफलको कुरा भयो नि। तपाईँहरूसँग उहाँले भनेको कुरा चाहिँ नि प्रमाण छ त तपाईँसँग?
हजुर
त्यो सहमति भइसकेको छ र? छलफलमा त जे पनि कुरा उठ्छ नि।
सहमति भइसक्यो होइन सर। सर उहाँको माग थियो, हामीले चाहिँ तपाईँले भन्नुभयो नि के के हजुरहरूले गरिदिने ग्यारेन्टी गरिदिने भन्ने कुरा। त्यस पश्चात हामीले चाहिँ के भनेका थियौँ भन्दाखेरि पहिलो प्राथमिकता बच्चाको उपचार गराउँ, जति खर्च लाग्छ हामीले उपचार गर्छौँ। त्यस पश्चात चाहिँ बच्चा चाहिँ निको भइसक्यो अथवा कुन अवस्था आउँछ, डक्टरले चाहिँ 3 महिनापछि चाहिँ हामीले के कस्तो अवस्था आउँछ भन्न सक्छौँ भन्ने किसिमले गर्नुभएको छ। 3 महिनापछि एउटा अपरेसन गर्छौँ, त्यस पश्चात चाहिँ हामीले चाहिँ कस्तो अवस्था आउँछ भन्ने कुरा हामीले डक्टरले निर्देशन दिइसकेपछि त्यही अनुसार गर्ने र त्यो बच्चालाई चाहिँ हजुर
सुन्नुहोस् न, तर अभिभावकले बताएअनुसार के भन्नुभएको छ, तपाईँहरू अहिले उपचार खर्च दिनबाट पन्छिरहनु भएको छ भन्ने उहाँको आरोप छ।
होइन, म पन्छेकै छैन, म तपाईँलाई जानकारी गराउन चाहन्छु सर।
सुन्नुहोस्, लिखित रूपमा सहमति पनि गरिदिनु भएको छैन भन्ने किसिमको उहाँको आरोप छ है।
सर सुन्नुहोस् न सर, हजुर हामीले चाहिँ उहाँलाई चाहिँ त्यही छलफलकै क्रममा हामीले के भन्यौँ भन्दाखेरि हामी बच्चाको पहिले पूर्ण उपचार गराउँछौँ, कक्षा 12 सम्मको चाहिँ यदि बच्चा पढ्नु हामीले चाहिँ निःशुल्क अध्यापन गराइदिन्छौँ, उसको योग्यता अनुसार चाहिँ हामीले आफ्नो स्कुलमा चाहिँ स्वरोजगारीको पनि सिर्जना व्यवस्था मिलाइदिन्छौँ, हामीले चाहिँ ग्यारेन्टी गर्छौँ, त्यतिसम्म पनि गर्छौँ भन्ने कुरा उहाँहरूलाई गरेका छौँ।
हजुर
यो हामीले एक्लै विशेष
सर सुन्नुहोस् न, मौखिक भनेर भएन नि त, तपाईँहरूले लिखितमा दिनु पऱ्यो नि त सर। लिखित माग्दाखेरि किन दिनुहुन्न तपाईँहरू?
सर ठिक छ, होइन हामी उहाँ लिखित नै गर्न खोजेको, उहाँहरूको चाहिँ अस्वाभाविक चाहिँ अब त्यो डिमान्डहरू आइसकेपछि चाहिँ हामी गर्न तयार छौँ सर। हामी त अहिले त
भनेको भोलिका दिनमा अपरेसन पछाडि पनि अबको 3 महिनापछि एउटा अपरेसन भएपछि त्यसपछि देखिने कम्प्लिकेसनमा पनि तपाईँहरू जिम्मेवार हुनुहुन्छ होइन त?
हजुर
यही बुझौँ, अहिलेलाई यो रेकर्ड रहन्छ है सर।
अब यस्तो छ सर, अहिले यो उजुरी चाहिँ अदालतमा सम्मानित जिल्ला अदालतमा पुगिसकेको छ, मुद्दा दर्ता भइसकेको छ होइन।
हजुर हजुर,
अब मुद्दा दर्ता भइसकेपछि अदालतले गरेको निर्णय नै हामी सहज स्वीकार गर्छौँ र त्यही अनुसार अगाडि जान्छौँ सर।
भनेको अहिलेका लागि तपाईँहरूले उपचारमा हात झिकिसक्नुभयो, अब केही पनि परेन।
होइन, झिकेको छैन, म त्यसको पनि कुरो भन्छु सर। म चाहिँ
बच्चा काठमाडौँ आएको छ, गर्नुहुन्छ नि?
आइतबार म उहाँको यो बाबुको प्रशान्त बाबुको चाहिँ हजुरबुवालाई कल गरेको थिएँ, म आफै पनि कल गरेको थिएँ, काठमाडौँ कहिले जाने हो हामीलाई जानकारी गराउनुहोस् भन्दाखेरि सायद आजै जानुहुन्छ होला, मेरो छोरालाई कल गर्नुहोस् भन्नुभयो।
हजुर पुगिसक्नुभयो, भोलि उहाँको तिलगङ्गा अस्पतालमा उपचार छ, फलोअप।
मैले नरेन्द्र सर, म भन्दैछु सर, हजुर म नरेन्द्रजीलाई कल गरेँ अनि उहाँको त्यो प्रशान्त बाबुको हजुरबुवालाई पनि पटक पटक कल गरेँ, फोन रिसिभ गर्नु भएन।
हजुर
मैले म्यासेज पनि छोडेँ, हजुरहरू सर कहिले जाने हो काठमाडौँ, मलाई जानकारी गराउनुहोस् भनेर गरेँ। उहाँहरूले रिसिभ नगरिसकेपछि हिजो सोमबारको दिन बिहान म उहाँको घरै पुगेछु। घर पुगिसकेपछि के जानकारी भयो भन्दा हिजो साँझ उहाँ काठमाडौँ जानुभयो। काठमाडौँ गइसकेपछि ठिक छ जान पऱ्यो, म आफै पनि जान्छु, होइन भने उहाँहरू गइसक्नुभएछ भने उहाँ मेरो एउटा प्रतिनिधि, विद्यालयको प्रतिनिधि पनि उहाँ मैले भनिसकेको छु, उहाँहरूलाई सम्पर्क गरिराख्नुहोस् त, भोलिको एपोइन्टमेन्ट छ डक्टरको होइन सर, र भोलि उहाँ जानुहुन्छ।
हजुर,
उहाँले मलाई खबर गरे अनुसार चाहिँ भोलि डक्टरको एपोइन्टमेन्ट छ, उहाँ चाहिँ भोलि हस्पिटल जानुहुन्छ।
हस् ठिक छ। यो यसका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु समय र संवादका लागि। मैले अघि पनि भने पूर्ण रूपमा क्षतिपूर्तिको ग्यारेन्टी हुनु पर्यो, उपचार त्यो बच्चाले पाउनु पर्यो, तपाईँहरूले भोलिका दिनमा देखिन सक्ने कम्प्लिकेसनलाई लिएर पनि त्यसलाई पनि फलो गर्नु पर्यो र त्यसको पनि जिम्मेवारी लिनुपर्छ है सर।
हजुर ठिक छ सर। होइन, हामी उपचार गराउन तयार छौँ सर। अब अदालत, सम्मानित अदालतले जे निर्णय गर्छ हामी स्वीकार गर्छौँ सर।
हस्, समय र संवादका लागि धन्यवाद।
हजुरहरूलाई पनि विशेष धन्यवाद।
दर्शकहरू, यो विषयलाई आवश्यक परे हामी फेरि पनि फलोअप गर्छौँ, किनभने शिक्षक अहिले फरार छिन्, प्रहरीले पक्कै पनि पक्राउ गर्ला, खोजनीति गरिरहेको स्थिति पनि छ र यो विषयलाई फलोअप गर्छौँ आवश्यक परे पनि। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। कार्यालय छ युएईमा, युरोपेली मुलुकहरूमा पुर्याउने भन्दै त्यहीँबाट प्रचार सामग्री तयार पारिन्छ र शिकार गरिन्छ नेपालमा बसेका सोझा सिधा युवालाई। पीडितहरूका अनुसार FBI world corporate नामक कन्सल्टेन्सीका सञ्चालक अक्षय भट्टराई र मुकेश भनिने तेजबहादुर दाहालले चलाएका छन्। अक्षय विराटनगरका हुन् भने तेजबहादुर खोटाङका। यी दुईले तयार पारेको गिरोहमा अरू पनि कैयन सदस्यहरू छन्। नेपाली युवालाई पोर्चुगल पठाउने भनेर उनीहरूले लाखौँ रुपैयाँ असुली गर्छन्। युएई पुर्याएर उनीहरू आफै चाहिँ सम्पर्कविहीन हुन्छन् अनि यो गिरोहको विश्वासमा परेकाहरूको बिल्लीबाट हुन्छ। पीडितहरूको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीका लागि युरोप पठाइदिने भन्दै FBI world corporate नामक कन्सल्टेन्सीले ठगी गरेको पाइएको छ। टिकटकमा भिडियो राखेर युरोपका विभिन्न देशमा पठाउने भन्दै प्रचार गर्ने र ठगी धन्दा चलाउने यस कन्सल्टेन्सीको कार्यालय संयुक्त अरब इमिरेट्स युएईको दुबईमा छ। कन्सल्टेन्सीले टिकटक मार्फत गरेको प्रचारकै कारण कैयन व्यक्तिहरू ठगीमा परेका छन्।
के युएईमै आफ्नो बिजनेस सेटअप गर्ने सोच्दै हुनुहुन्छ कि त हजुरहरूले आफ्नो स्किल अनुसारले जब गर्ने सोच्दै हुनुहुन्छ? यदि यो सबै सपनाहरू बोकेर हजुरहरू युएई आउने सोच्दै हुनुहुन्छ भने यो सबै सम्पूर्ण सम्भव छ मात्रै फ्रिलान्स भिजामा। के हजुरहरू अब लगाउने होइन त फ्रिलान्स भिजा?
मोरङको विराटनगर महानगरपालिका 2 का अक्षय भट्टराई र खोटाङका मुकेश भनिने तेजबहादुर दाहाल लगायतको गिरोहले वैदेशिक रोजगारीको नाममा ठगी गर्ने उद्देश्यले FBI world corporate नामक कन्सल्टेन्सी चलाइरहेको पीडितहरूको भनाइ छ। कन्सल्टेन्सीबाट ठगीमा परेका पीडितहरू सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका छन्। अक्षय भट्टराई र तेजबहादुरको प्रलोभनमा परेर लाखौं रुपैयाँ डुबाएका पीडितहरूले उनीहरूलाई कानुनी कार्यवाहीको माग गर्दै वैदेशिक रोजगार विभागमा उजुरी गरेका छन्। पीडितहरूले न्यायका लागि दबाव सृजना गर्न ठगहरूको फोटो ज्याकेटमा समेत टाँसेका छन्। ज्याकेटमा ठगहरूको तस्बिरसँगै नाम पनि लेखिएको छ। तस्बिरमा देखिएका यी युवतीहरू मकवानपुरको हेटौडा उपमहानगरपालिका 7 की आसमा सुनार र अर्की खोटाङ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 6 की सृजना खड्का हुन्। यी दुवै युवती यो ठगी धन्दामा मतियारको रूपमा प्रयोग भएका छन्। युरोप जाने सपना देखेका पीडितहरूले यिनै युवतीहरूको ब्याङ्क खातामा लाखौं रुपैयाँ जम्मा गरेका थिए। रुकुमका रोशन थापा रुकुमलाई पोर्चुगल पठाइदिने भनिएको थियो। दुबईबाट पोर्चुगलको भिसा लगाउन सजिलो हुने आश्वासन दिएर उनलाई दुबई पुर्याइयो। उनले पोर्चुगलका लागि भन्दै 5 लाख रुपैयाँ बुझाएका पनि थिए। तर 13 महिनासम्म दुबईमै कष्टकर समय गुजार्न बाध्य पारियो। रोशन दुबई पुग्ने बित्तिकै अक्षय भट्टराई र मुकेश भनिने तेजबहादुर दाहाल लगायतको गिरोह नै सम्पर्कविहीन भयो। अन्तत केही सिप नलागेपछि उनी आफ्नै टिकट खर्चमा नेपाल फर्कन बाध्य भए। पोर्चुगल जाने चक्करमा उनको 5 लाख डुब्यो।
केही पनि लागेन। अनि नेपाल फेरि म पछि रिसेन्टली अब धेरै बस्दा त लोन धेरै खराब भयो, पैसाहरू पनि लस भयो, टाइम पनि लस भयो, नेपाल फर्केँ। अनि केसहरू पनि गर्दैछु। अनि अब म जस्तो चाहिँ अरू कोही नफसुन्। मैले चाहिँ पैसा 5 लाख प्लस मेरो खर्च भइसकेको छ। मैले दिएको चाहिँ 5 लाख प्लस भयो दिएको हो। पोर्चुगल सबैभन्दा राम्रो त पोर्चुगल थियो, भिजा आउनलाई सजिलो थियो, पासपोर्ट पाउनलाई, त्यही भएर पोर्चुगलको लागि थियो मेरो चाहिँ।
एक वर्ष बस्नुभयो दुबई?
एक वर्ष हजुर 13 महिना बस्छु त्यहाँ चाहिँ।
के गर्नुभयो त्यो समय?
त्यो समयमा फाइन थियो, फाइनमा पनि अब काम गर्न नमिल्ने, भिजिटमै फेरि थप्दै भिजिटमा पनि काम गर्न नमिल्ने, उनीहरूले इमिरेट्स आइडी बनाइदिन्छु या काम लगाइदिन्छु केही पनि उनीहरू कन्ट्याक्ट हराए अनि मेरो पैसा लस हुँदै गयो। मैले काम पनि खोजेँ, यस्तो काम पनि पाएन।
काठमाडौँको राधेश्याम चौलागाई र दोलखाका दीपक ढुङ्गेललाई हङ्गेरी नै पठाउन आश्वासन दिइएको थियो। हङ्गेरी पठाउने भन्दै उनीहरूलाई पनि दुबई बोलाइयो। 2 महिनासम्म दुबई बस्दा पनि कन्सल्टेन्सीले केही प्रक्रिया अघि बढाएन। उल्टै सञ्चालकहरू फरार भए। त्यसपछि उनीहरू पनि निराश हुँदै आफ्नै खर्चमा नेपाल फर्किन बाध्य भए। युरोप जाने सपनामा यी दुवैजनाको 10 लाख रुपैयाँ डुब्यो।
हामीले दुबईमा इन्ट्रेस्ट आइडी बनाइदिन्छु, त्यस पछाडि युरोपको एप्लाई गरिदिन्छु भनेर राख्यो। अन्त्यमा केही सिप नलागेर अब उसले हामीलाई फसायो, झुलायो, डुबायो भन्ने बुझिसकेपछि हामी अन्तमा चाहिँ नेपाल फर्किन बाध्य भइयो। यहाँ नेपालमा आइसके पछाडि उसको बुवासँग पनि कन्ट्याक्ट गरियो। अनि हामीले हाम्रो हेतु चाहिँ अब बुवासँग कन्ट्याक्ट गर्दाखेरि हामीले के भन्यौँ उहाँको बुवालाई भने, तपाईँले पैसा तिर्नुपर्छ भन्ने होइन, तर तपाईँले एउटा कोअर्डिनेसन गरिदिनुहोस्, किनकि तपाईँको छोराले हामीसँग कारोबारमा संलग्न भयो, इन्भल्भ भयो, हाम्रो ब्याजमा लिएको पैसा हो।
हामी यहाँबाट भिजिटमा यसरी यसरी आउनु भन्यो, उसले भिजिटमा गयो। त्यहाँबाट चाहिँ हङ्गेरीको प्रोसेस हुन्छ, तपाईँहरू चाहिँ यहाँ जब गर्दै बस्नुहोस्, तपाईँहरूलाई चाहिँ इमिरेट्स आइडी निकालिदिन्छु भनेर भन्यो। त्यसपछि त्यही अनुसार हामीले 2 महिना कुर्दै गयौँ।
त्यसपछि हङ्गेरीको प्रोसेस हुन्छ भन्यो। त्यसपछि आइडी पनि निकाल्दैन उसले, निकालिदिन्छु भन्दा भन्दै दुबईको नि आइडी निकाल्दैन।
नेपाल फर्कने बेला सञ्चालकहरूले पीडितहरू बसेको कोठा भाडा समेत तिरेनन्। भाडा नतिरेपछि घरमालिक आफैले पीडितहरूको सामान प्याक गरेर कोठा छाड्न दबाब दिएका थिए। अक्षय र तेजबहादुरको गिरोहले युएमा बसेर अन्य नेपालीहरूलाई पनि ठगी गरिरहेको पीडितहरू बताउँछन्। झन्डै 3 करोड रुपैयाँ ठगी गरेर गिरोह नै सम्पर्कविहीन भएको उनीहरूको भनाइ छ।
टोटलमा यिनीहरूले 2-3 करोडभन्दा बढीको चाहिँ बिगो यिनीहरूले गरिसकेका छन्। अब आउने साथीभाइहरू नेपालीहरू नफसुन् भन्ने कुरा हो। अनि हाम्रो मेन आशय चाहिँ के हो भने यी व्यक्ति जसले हामीलाई
ठगेका छन्।
ठगी गरेका छन्, यी ठगी गरेका मानिसहरूलाई नेपाल झिकायोस्, नेपाल सरकारले नेपालको कानुन बमोजिम हाम्रो रकम फिर्ता गराओस्।
नेपाल फर्किन बाध्य भएका पीडितहरूले वैदेशिक रोजगार विभागमा उजुरी गरे। विभागमा उजुरी गरेपछि पीडितहरूबाट रकम असुल्न प्रयोग भएका ब्याङ्क खाताको आधारमा मकवानपुरकी आसमा सुनार र खोटाङकी सृजना खड्काको नाममा गत भदौ 13 गते नै पक्राउ पुर्जी जारी भइसकेको छ। तर उनीहरू अहिलेसम्म पनि पक्राउ परेका छैनन्।
दर्शकहरू, युरोपका विभिन्न देशमा पुर्याउने सपना देखाएर भ्रामक विज्ञापन गरेर युवाहरूलाई ठगी गर्ने, दुबईमा पुर्याएर बिचल्ली पार्ने मुख्य योजनाकार अक्षय भट्टराई र तेजबहादुर दाहाल अहिले पनि सम्पर्कविहीन छन् र पक्राउ पुर्जी जारी भएका आसमा सुनार र सृजना खड्का पनि सम्पर्कविहीन छन्। कसैले देख्नुभयो भने यिनीहरूलाई सोध्नुहोला, तपाईँहरूले यतिका नेपाली दाजुभाइको लाखौँ रुपैयाँ रकम ठगी गरेर किन सम्पर्कविहीन हुनुभएको, किन बिचल्लीमा पर्नुभएको भनेर कसैले देख्नुभयो भने रिपोर्ट मार्फत तपाईँहरूले तस्बिर पनि हेर्न सक्नुहुन्छ। यदि कसैले देख्नुभयो भने सोधिदिनु होला। हामीले सोध्न पाएनौँ, किनभने हामीले पनि प्रयास गर्दाखेरि यी व्यक्तिहरूलाई सम्पर्क हुन सकेन। खै यो विषयको आवश्यक परे हामी फलोअप जरुर गर्नेछौँ। यति बेला यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 मा तपाईँले 24 घन्टा सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप, भाइबर अथवा फोनै मार्फत पनि तपाईँले हामीलाई सम्पर्क गरेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन सक्नुहुन्छ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू राख्न चाहनुहुन्छ भने न्यूज 24 टेलिभिजनको कार्यालय बालुवाटारमा छ, बालुवाटारमा आउनुहोला र त्यस पछाडि तपाईँका समस्या सुनेर ती विषयको समाधान खोज्ने प्रयास हामी गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट आजका लागि म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।